यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यही अस्पताल म्यानेजमेन्ट, अब एज अ म्यानेजमेन्ट कै क्रममा जे जे जिम्मेवारी, जे जे कुराहरू डे टु डे जे जे आफ्नो रोल रेस्पोन्सिबिलिटीभित्र जे जे आउँछ त्यही कुराहरूमै व्यस्त होइन्छ।
हुन त अब व्यस्त लाइफ राम्रो पनि हो भन्छन् होइन, हजुर।
तर इन्जोय पनि छ। एक्ज्याक्टली तपाईँले भने बिजीभित्र पनि एउटा चाहिँ आफूले इन्जोय लिने कुरा हुन्छ, त्यो इन्जोयमेन्ट छ। त्यसैले I am so happy, I am so lucky भन्छु म आफूलाई।
हामी विशेष गरेर अस्पताल केन्द्रित नै कुराकानी गर्छौँ।
प्लिज।
अस्पताल व्यवसाय नै हो एक प्रकारको होइन। अस्पतालको व्यवसाय चाहिँ कसरी चलिरहेको छ?
तपाईँले भने कुरामा व्यवसाय हो, व्यवसाय नभनिकन त अस्पताल जन्मिँदै जन्मिँदैन।
हो हो।
किनकि कुनै पनि यो ह्याम्सकै कुरा गर्ने हो भने ह्याम्सको इन्भेस्टमेन्टको 80% ब्याङ्कको इन्भेस्टमेन्ट हो, 20% हामी 22जना सेयर होल्डरबाट त्यो पुँजी जम्मा गरेर यो अस्पताल जन्मेको हो। भनेपछि त्यो 80% जसले इन्भेस्ट गर्यो जुन ब्याङ्कले, त्यो ब्याङ्कलाई व्यवसाय हो, यसले चाहिँ व्यवसाय गरेर त्यो पैसा चाहिँ मेरो साउ ब्याज फिर्ता गर्छ यति वर्षभित्र भन्ने नभइकन त्यो ब्याङ्कले पैसै दिँदैन।
हो, दिँदैन।
भनेको यो चाहिँ यो व्यवसायभित्रको एउटा नेचर होइन। जस्तो तपाईँ कुनै ठाउँमा केही सामान किन्नु जानुभयो भनेदेखि तपाईँले पहिला पैसा दिएर मात्रै सामान दिन्छ, तर हस्पिटल भने चाहिँ के हो भने पहिला सर्भिस दिएर मान्छेको लाइफ सेभिङ गराएर त्यसपछि पैसाको कुरा आउँछ होइन।
दिन्छ।
जस्तो इमर्जेन्सीको कुराहरूमा धेरै डिपार्टमेन्टहरू जुन हुन्छ, इमर्जेन्सी पर्दै गर्दाको चाहिँ फर्स्ट सर्भिस हुन्छ भने त्यो नेचरमा हस्पिटलको सर्भिसको नेचरले गर्दाखेरि यो अलिक फरक छ, तर व्यवसाय व्यवसाय नै हो।
व्यवसाय नै हो।
त्यो हिसाबमा जुन ढङ्गले लास्ट मैले यो हस्पिटल ह्याम्स टेक ओभर गरेको चाहिँ 2073 साल साउन 1 गतेबाट त्यो टेक ओभर गर्दै गर्दा यो बिल्डिङ 4-5 वर्षदेखि सर्टेन मतलब दुईटा तिनवटा कास्ट गरेर त्यतिकै बिल्डिङ चाहिँ स्टप भएको थियो कन्स्ट्रक्सन। त्यसलाई रिकन्स्ट्रक्सन गरेर त्यसपछि हामीले कोभिड आउने बेलामा अलमोस्ट हामीले यो टेक्नोलोजी, अस्पताल बिल्डिङ लगायत डक्टरहरूको टिम सबै कुराहरू हामीले अलमोस्ट फाइनल गरेका थियौँ। कोभिड आयो, कोभिडमा फर्स्ट केस कोभिडको प्राइभेट सेक्टरबाट हामीले नै लियौँ। तपाईँहरूले सुन्नु पनि भयो होला, कोभिडमा हामीले एउटा त्यो महामारीमा यो ह्याम्स यति युजफुल र मान्छेको एउटा लाइफ सेभिङमा एउटा यति राम्रो रोल हामीले प्ले गर्न पायौँ। त्यसमा चाहिँ म आफूले आफूलाई र हाम्रो ह्याम्सको पुरा टिमले चाहिँ यसलाई एउटा प्राउडको रूपमा लिन्छ र कोभिडभरि हामीले एउटा ढङ्गको उत्कृष्ट सेवा दियौँ भन्ने हाम्रो बुझाइ छ। त्यसपछि भनेको अहिले यो दिन झन्डै 2.5-3 वर्ष भयो, हामीले मल्टी डिपार्टमेन्ट सर्भिस भन्छ, जुन बेलामा हामीले अलमोस्ट कम्प्लिट गर्दै गर्दा कोभिड आयो। हाम्रो फोकस सबै सर्भिस चाहिँ कोभिडको बिरामीमा हामी 2-2.5 वर्ष त्यसमा भन्यौँ।
कोभिडमा भयो।
त्यसपछिको सर्भिस जुन अहिले 2-2.5 वर्ष हो, झन्डै 2-2.5 वर्ष हामीले के अरे कन्स्ट्रक्सनमै लगायौँ। यो हिसाबले अहिले हामीले सबै डिपार्टमेन्टको सबै सर्भिस हामीले दिएको चाहिँ लगभग 2.5-3 वर्ष हुन लाग्यो।
ए।
त्यो हिसाबमा आजको दिनमा हामीसँग अलमोस्ट पर डे 600 जति ओपिडी भन्छ, जुन आउट पेसेन्ट सर्भिस हाम्रो हुन्छ। 65% जति आइपिडी, जुन हाम्रो 100 बेडको हस्पिटलको हिसाबले 65% जति हाम्रो आइपिडी सर्भिस हुन्छ। ओटी महिनाको त्यही 350-300को रेन्जमा हाम्रो अपरेसनहरू हुन्छ। र यो हिसाबमा जुन साइजमा जसरी हामीले हस्पिटल रन गरिरहेछौँ र जुन टेक्नोलोजी, जुन हाम्रो चाहिँ एउटा सर्भिसको आउटपुट जुन छ, त्यो हिसाबमा आजसम्म ह्याम्स लक्की नै छ, टचवुड लक्की छ, ह्याप्पी छ भन्ने कुरा म तपाईँसँग राख्न चाहन्छु खुसी साथ।
हजुर, यसैको सफलतापछि होला के अरे अहिले भर्खरै भक्तपुरमा रहेको नागरिक अस्पताल पनि तपाईँहरूले लिनुभयो।
हो,
यो चाहिँ ह्याम्स अस्पतालकै नाममा हो कि तपाईँको व्यक्तिगत हो? अलिकति परिचय।
होइन, यो ह्याम्स अस्पतालकै नाममा हो।
ए।
ह्याम्स अस्पताल त्यो अस्पतालको सेयर धनी हो। भनेको आज जति पनि हामी अहिले मैले भने 22जना जो सेयर होल्डर हुनुहुन्छ उहाँहरू त्यहाँ पनि सेयर होल्डर हो।
स्योर हो।
त्यसैले यो ह्याम्स अस्पतालले किनेको आरएस भण्डारी अथवा एबिसिडी कसैको व्यक्तिगत हिसाबले सेयर लगानी गरेको होइन। दुई चारवटा अस्पतालहरू बाहेक अन्य अस्पतालहरूको फाइनेन्सियल हेल्थ राम्रो छैन, होइन, त्यो एकदम फ्याक्ट कुरा हो।
छैन छैन।
अहिले तपाईँले यो अवस्थामा ह्याम्सले कसरी नागरिकमा चाहिँ इन्भेस्ट गर्दैछ, के फ्युचर देख्नुभयो भन्ने कुरामा काठमाडौँ उपत्यकामा तिनवटा जिल्ला, ललितपुर, काठमाडौँ र भक्तपुर। ललितपुरमा हेर्ने हो भने राज्यको अस्पताल, राज्यको जुन हेल्थ केयर सर्भिस पाटन अस्पताल छ होइन। प्राइभेट सेक्टरबाट हेर्ने हो भने बिएनबी छ, मेडिसिटी छ, अन्य अस्पतालहरू पनि ललितपुरमा राम्रो, मतलब राम्रो सर्भिस दिने अस्पतालहरू छन्। काठमाडौँको हिसाबले तपाईँले हेर्नु हो भने राज्यको जुन अस्पतालहरू टिचिङ छ होइन, कान्ति अस्पताल छ, गङ्गालाल अस्पताल छ, वीर अस्पताल छ। प्राइभेट सेक्टरबाट हेर्ने हो भने पनि जसरी ह्याम्स अस्पताल भयो, नर्विक भयो, ग्रान्डी भयो, ओम अस्पताल छ, मेडिकेयर छ, भनेपछि काठमाडौँमा पनि राम्रो सर्भिस दिन सक्ने अस्पतालहरू छन्। तर यो कम्पेरिजनमा उपत्यकाभित्रको तिनवटा जिल्लामध्ये भक्तपुरमा कोटेश्वरबाट तपाईँ उता जानुभयो भनेदेखि राज्यको जुन अस्पताल, जुन सरकारी अस्पतालहरूको पनि यो अहिले मैले भनेको दुईवटा जिल्ला बाहेक उहाँहरू त्यो ठाउँमा त्यो उपस्थिति छैन, प्राइभेट सेक्टरमा पनि छैन। र त्यहाँको जुन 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 बस्ती, मतलब मान्छेको जनसङ्ख्याको हिसाबले सर्भिस लिनुपर्ने र अस्पताल चाहिँ टाइममा अस्पताल पुग्दा इभन 5 मिनटको अगाडि पछाडिले मान्छेको लाइफ बाँच्ने र मर्नेसँग सवाल राख्छ होइन। त्यो हिसाबमा त्यत्रो ठुलो बस्ती, त्यत्रो जनसङ्ख्या भएको ठाउँ सँगसँगै तपाईँको हाइवेको हिसाबले हेर्ने हो भने सिन्धुली बर्दिवासको जुन हाइवेको मुभमेन्ट त्यहीँबाट छ, यता अरनीको हाइवे त्यहीँबाट छ। जिल्लाको हिसाबले हेर्ने हो भनेदेखि काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप होइन, यता सिन्धुली, यता पूर्वको जिल्लाहरू छ भनेपछि त्यो एरियामा एउटा उपत्यकाको हिसाबले पनि भक्तपुर जिल्लामा जुन हेल्थ सर्भिस दिने अस्पताल, उत्कृष्ट सर्भिस दिने अस्पतालको उपस्थिति भएन, त्यो राज्य तहबाट पनि प्राइभेट सेक्टरबाट पनि। र यो हिसाबमा चाहिँ त्यो ठाउँमा एउटा ह्याम्सको एउटा चाहिँ अहिलेसम्मको जुन अस्पतालको अनुभव र हामीसँग भएको टिम र त्यो नागरिक अस्पताल चाहिँ वास्तवमा 15-16 वर्ष अगाडि म आफू पनि त्यो एउटा क्लिनिकबाट अस्पताल बनाउनुपर्छ भनेर सेयर धनीको रूपमा म अहिले पनि थिएँ होइन।
हो।
भने अब त्यो अस्पतालले चाहिँ राम्रो गर्न नसकेको अवस्थामा साथीभाइको चाहिँ ह्याम्सको यो अहिलेको एउटा प्रगति नै भन्छु होइन, र यसले चाहिँ गर्न सक्ने क्यापासिटी देखेर साथीहरूको रिक्वेस्टमा र अहिले मैले भनेको यो दुईवटा कुरा, जुन कुरा मान्छेको जुन सेवा लिनुपर्ने मान्छेहरूको चाहिँ ठुलो सङ्ख्या एज अ पब्लिकको हिसाबले र हाइवेको हिसाबले पनि त्यो ठाउँमा एउटा अस्पतालको जरुरी आवश्यकता, यो दुईवटा देखेर चाहिँ हामीले ल नि त एउटा चाहिँ गरौँ, आखिर हेल्थ सर्भिस हो, त्यो सर्भिसमा चाहिँ भक्तपुरवासीको लागि त्यो हाइवेमा हिँड्ने जुन यात्रुहरू जो दुर्घटनामा पर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा उत्कृष्ट सेवा दिने अस्पताल बनाउने कोसिस गरौँ नि त भनेर हाम्रो कोसिस स्टार्टिङ कोसिस हाम्रो त्यसरी भएको हो यो।
आवश्यक थियो। ए ए त्यसरी भयो। ए ए ए।
अब अहिले तपाईँले भनेको कुरामा हामी कति सफल हुन्छौँ, अब हामीले यो 2-3 वर्ष 3 वर्ष हामीलाई लाग्छ, हामी त्यसमा हाम्रो टिम लागिरहेछ। अब भोलि सफल भइसकेपछि हामी त्यो कुरालाई फेरि तपाईँसँग राखौँ, तर अहिलेको हिसाबमा हामीले बुझेको र हामी कन्भिन्स भएको, हामीले त्यहाँ जानुपर्ने कारण चाहिँ यही दुईवटा कारण हो।
अब चाहिँ त्यो अस्पताल कस्तो बन्दैछ? अब नागरिक अस्पतालकै रूपमा चिनिन्छ कि ह्याम्स अस्पतालको रूपमा चिनिन्छ कि कसरी चिनिन्छ?
यसो छ, अब यो ठ्याक्कै अस्पतालको नाम चेन्ज गर्ने विषय चाहिँ अहिले त्यस्तो हामीले सोचेको छैनौँ, तर त्यो हस्पिटलको म्यानेजमेन्ट बाई ह्याम्स अस्पताल भन्ने चाहिँ त्यहाँ रहन्छ। र अहिलेको हाम्रो चाहिँ प्लान भनेको त ह्याम्सकै लेभलको अथवा इभन ह्याम्समा केही कुराहरूको ग्याप छ भने त्यो ग्यापलाई पनि अझ नहुने गरी चाहिँ एउटा चाहिँ ह्याम्सकै लेभलको त्यहाँ अस्पताल आफ्नै बिल्डिङ हेलिप्याड सहितको चाहिँ बिल्डिङ बनाउने भनेर हाम्रो त्यो अहिलेको अवस्थामा चाहिँ अहिले जहाँ सर्भिस दिइरहेछ त्यो हाम्रो लिजको बिल्डिङहरू छ, त्यहाँभित्र पनि हामीले त्यो लिजको बिल्डिङभित्र पनि कन्स्ट्रक्सनहरू हामीले सुरु गरिसकेका छौँ।
ए अँ। ए।
दोस्रो सँगसँगै हामीले चाहिँ जहाँ उहाँहरू पहिलाको जो साथीहरूले अलिकति जग्गा उहाँहरूले किन्नु भएको थियो त्यो सँगैको जग्गा फेरि हामीले मतलब हामी त्यहाँ इन्ट्री हुँदै गर्दा त्यो हामीले जोडेर लगभग 7 रोपनी जग्गामा अहिले हामीले चाहिँ 1,40,000 स्क्वायर फिटको अन्डरग्राउन्ड भएको एउटा बिल्डिङको लागि चाहिँ हाम्रो
ए।
नक्सा एप्रुभलको लागि चाहिँ नक्साको तयारीहरू भइरहेछ। सम्भव भएसम्म दुईवटा काम अहिले भइरहेछ।
एउटा काम हामीले यताको जुन अहिले जहाँ हस्पिटल चलिरहेछ त्यहाँ पनि हामीले पूर्वाधारको चाहिँ लागि चाहिँ काम भइरहेछ, पूर्वाधार बनिरहेछ।
ए
दोस्रो काम चाहिँ लङ टर्म मतलब आफ्नै बिल्डिङमा अस्पताल बनाउने भनेर नक्सा बनाउने कामहरू, एप्रुभलको कामहरू प्यारलली भइरहेछ र सम्भव भएसम्म हामीले यो कार्तिकसम्म चाहिँ त्यहाँ हाम्रो आफ्नो बिल्डिङको जग खन्न सकिन्छ कि भन्ने उद्देश्य त्यो टार्गेट डेट राखेर चाहिँ हामीले काम गरिरहेछौँ।
ए
अर्को चाहिँ अब सेवाको हिसाबले चाहिँ ह्याम्सले चाहिँ ह्याम्सको टिम त्यहाँ इन्भल्भ हुने बित्तिकै अहिले इमर्जेन्सी सेवा जुन छ, इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ अन्य सर्भिस पनि हामीले इम्प्रुभ गरिरहेछौँ। अस्ति 1 गतेबाटै हामीले इमर्जेन्सीमा चाहिँ भक्तपुर जिल्लामै पहिलो एमडिजिपी जुन फ्यामिली फिजिसियन डाक्टरहरूको 24 our coverage होइन, त्यो हिसाबले त्यो डिपार्टमेन्ट चलिरहेछ।
ए
र अबको यो असोजको सेकेन्ड विकसम्म चाहिँ हामीले त्यो नयाँ जुन पूर्वाधार हामीले बनिरहेछ त्यो पूर्वाधार कम्प्लिट भइसकेपछि हामीले फुल टाइमर डाक्टरहरू जुन 9 to 5 त्यसपछिको पार्ट टाइमर डाक्टरहरूको टिम राखेर हामीले चाहिँ त्यो अस्पतालको सेवालाई चाहिँ हामीले मतलब
विस्तार गर्ने अथवा सुरु गर्ने।
राम्रो हिसाबले हामी सुरु गर्छौँ।
हजुर, 7 रोपनी जग्गा भनेको तपाईँहरूले पछि अहिले आफूले लिइसकेपछि नयाँ लिनुभयो होइन?
आफूले हो
त्योभन्दा अगाडि अस्पतालसँग कति छ आफूसँग?
थियो जम्मा 8 रोपनी जग्गा थियो उहाँहरूसँग।
8 रोपनी।
हो, 4 रोपनी पहिला त्यो बिल्डिङ बनाउने ठाउँमा थियो, 3 रोपनी हामीले थप गऱ्यौँ।
ए रोपनी ए थियो। ए ए
गर्दाखेरि अहिले 7 रोपनीमा अस्पताल बिल्डिङ बन्छ।
हुँदैछ।
अहिले हामीले अस्पताल बिल्डिङको प्लान गरेका छौँ। बाँकी 3.5 रोपनी जग्गा चाहिँ त्यो छुट्टै ठाउँमा छ, जहाँ चाहिँ अहिले नागरिक कलेज जुन बिएन बिएससी ब्याचलर प्रोग्राम जुन हाम्रो कलेज हो, नर्सिङ कलेजहरू चलिरहेछ।
कलेज।
त्यो हिसाबमा अहिले नागरिक अस्पतालको प्रपर्टी चाहिँ 10.5 रोपनीमा त्यो प्रपर्टी छ अहिले।
अनि अब सेवा चाहिँ विशेष गरेर खास गरेर कस्ता कस्ता सेवा चाहिँ त्यो अस्पतालबाट आउँछ?
होइन, मैले अघि भने हामीले अहिले एउटा चाहिँ टर्सरी लेभलको हस्पिटल भन्छ, एउटा बच्चादेखि बुढासम्मको अहिले जुन ह्याम्सले जुन सेवा दिइरहेछ, मतलब यही स्तरको यही लेभलको सेवा दिने भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यो बिल्डिङ, अन्य यो इक्विपमेन्ट होइन, डाक्टरहरूको टिम हामी त्यसरी बिस्तारै बिस्तारै जोड्दै गएर हाम्रो उद्देश्य चाहिँ टर्सरी लेभलको अस्पताल, बच्चादेखि बुढासम्मको सबै सेवा। अहिले भनौँ न, तपाईँले कम्पेयर गर्दै गर्दा जुन एउटा चाहिँ कर्पोरेट हस्पिटलहरूको जुन नाम लिँदै गर्दा दुई चारवटा हस्पिटलहरू जुन छन् त्यही लेभलको हस्पिटल अथवा ह्याम्सको लेभलको हस्पिटल चाहिँ त्यहाँ हामी चलाउने हाम्रो उद्देश्य हो।
यहाँले सुरुमै भन्नुभएको थियो ह्याम्स अस्पताल चाहिँ 80% चाहिँ हामीले बैङ्कको लोनबाट होइन ऋण लिएर चाहिँ बनाएको भन्नुभएको थियो। त्यहाँ पनि अब त्यस्तै बैङ्कबाट कति लिँदै हुनुहुन्छ अनि आफैले चाहिँ कति लगानी गर्दै हुनुहुन्छ?
हो, अहिले तपाईँले भने ठ्याक्कै त्यही हो। अहिले हामीले 70-30 को हिसाबले 70% ब्याङ्कबाट, 30% चाहिँ त्यहाँ 518 जना सेयर होल्डर हुनुहुन्छ होइन, उहाँहरू ह्याम्स सहितको उहाँहरूबाट चाहिँ त्यो अस्पताल बन्छ त्यहाँ। त्यो खालको फाइनेन्सियल हाम्रो प्लानिङ चाहिँ त्यसरी त्यो प्लानमा हामी अगाडि बढिरहेछौँ।
यसरी प्लान बनाइराख्दाखेरि चाहिँ होइन भोलि जोखिमको आउला कि भन्ने त्यस्तो त्यतातिर चिन्ता पनि कति लागिरहेको होला नि है?
यसो हो, तपाईँले भनेको कुरा एज अ व्यवसाय चिन्ता त हुन्छ नै होइन, तर पनि कर्म राम्रो गर्ने हो र चाहिँ जुन खालको पैसा अथवा जुन ब्याङ्कले दिएको पैसालाई सही सदुपयोग गर्ने हो, त्यसपछि भने त भगवान् भरोसा, त्यसमा भोलि के होला, कसो होला, किन होला। अब एउटा दुई तिनवटा कुरा तपाईँले लगानी गर्दा ध्यान दिनु पर्यो। एउटा कुरा यो सेक्टरको तपाईँसँग अनुभव छ कि छैन, जुन सेक्टरमा लगानी गर्नुहुन्छ त्यो सेक्टरमा तपाईँको अनुभवको चाहिँ एउटा एक्सपिरियन्सको एउटा भ्यालु रहन्छ। दोस्रो कुरा तपाईँ त्यो प्रोजेक्टप्रति कति तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ भनौँ न। त्यो मैले अहिले तपाईँलाई भने नि, त्यो भक्तपुर जिल्लामा त्यो अस्पतालको निड छ कि छैन होइन, त्यो कुरा यो दुईवटा दोस्रो कुरा भयो।
छैन।
तेस्रो कुरा भनेको त तपाईँले आफूले त्यो चिजलाई म्यानेज कसरी गर्नुहुन्छ, त्यो चिजको चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ तपाईँको आफ्नो भूमिका रोल कति कति हदसम्म तपाईँले दिन सक्नुहुन्छ भन्ने कुरा। यो तिनवटा कुराले तपाईँ सफल र असफल भन्ने कुरा त्यहीँ निस्किहाल्छ। त्यसैले हामी त्यसमा त्यो प्रोजेक्टमा मतलब एज अ ह्याम्सको टिम ढुक्क छ। एज अ ह्याम्सले 8 वर्षमा जुन खालको एउटा पब्लिकको ट्रस्ट कमाएको छ होइन, त्यो ट्रस्ट भनेको एउटा ब्रान्ड हो होइन। त्यो हिसाबले हामीले त्यो ट्रस्टलाई चाहिँ त्यो नागरिकसँग चाहिँ जोड्दै गर्दा बिरामीहरूको ट्रस्ट बढ्ने भयो।
हो।
दोस्रो कुरा हामीसँग जुन हामी लगभग 800 जनाको डाक्टरहरूसहितको हामीसँग टिम छ, जुन एक्सपिरियन्स टिम छ त्यो टिमले त्यहाँ पनि त्यो खालको एउटा चाहिँ सर्भिस सेवा डाक्टर लगायत सबैले दिन सक्ने भए होइन। तेस्रो भनेको त्यो ठाउँमा त्यो लेभलको अस्पतालको जरुरी हो कि होइन भन्ने कुरामा त्यो जरुरी हो, हुनुपर्छ, त्यो सर्भिस त्यहाँ चाहिन्छ भन्ने कुरामा अहिले तपाईँले काठमाडौँ उपत्यकाको 3टा जिल्लाको इक्जाम्पल मैले दिएँ होइन।
हजुर। दिइसक्नुभयो, हजुर।
त्यो हिसाबले हामीलाई कुनै त्यस्तो कन्फ्युजन अथवा डराउनु पर्ने अथवा भनौँ न अब हुन त देश हो, कतिखेर कसले कुन हिसाबले कहाँनिर प्ले गरिदिन्छ भन्ने कुराको ठेगान छैन यो देशमा।
हो।
तर भोलि के हुन्छ अथवा कसले के गरिदेला भन्ने भनेर हामी हात बाँधेर बसेर त हुँदैन नि होइन।
हो, जस्तो हुन्छ त्यही अनुसार अगाडि बढ्दै जाने हो।
त्यो जस्तो हुन्छ जे हुन्छ बुझर्ने हो नि त होइन।
हजुर। हजुर।
त्यसैले कर्म गर्दै जाने, कर्ममा आफू कन्फर्म भएर आफू कर्मप्रति एउटा चाहिँ विश्वास लिएर अगाडि बढ्दै गर्दा सफलै हुन्छ भन्ने हिसाबले गर्ने हो।
हजुर।
त्यसैले म ढुक्क छु।
यत्रो योजनाका साथ अगाडि बढिराख्दाखेरि अब त्यो अस्पतालको लागि आवश्यक कर्मचारीहरू पनि तपाईँहरूले त्यो भवन संरचनाहरू बनिराख्दाखेरि कर्मचारी पनि तयार पार्नु पर्यो होइन। हुन त तपाईँहरूसँग टिम त छ, यता छ, अब यतापट्टिको सबैजना उतालिन पनि नमिल्ला, त्यसको तयारी चाहिँ के गरेर राख्नुभएको छ?
मिल्दैन
यतिजना डक्टर, यतिजना नर्स अथवा यति कर्मचारी राख्ने भन्ने।
होइन। अहिले तपाईँले भने जस्तो अहिले नै हामीले जुन जस्तो अहिले एमडिजिपीको इमर्जेन्सीको कुरा गरेँ होइन, फ्यामिली फिजिसियनहरू उहाँहरू एउटा चाहिँ कस्तो हुन्छ भने हामीसँग ह्याम्सको एउटा चाहिँ प्लेटफर्म भएपछि योसँग related doctor, nurse, even attendants, even guard उहाँहरू अलरेडी ह्याम्ससँगको एउटा चाहिँ एक्सेसमा, एप्रोचमा हुनुहुन्छ। डाक्टरहरूले एउटा डाक्टरले अर्को डाक्टर चिने हुन्छ, एउटा नर्सले अर्को नर्स चिने हुन्छ र ह्याम्समा काम गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको इन्ट्रेस्ट पनि हुन्छ होइन। त्यो हिसाबमा अहिले नै हामीले त्यहाँको नयाँ टिम सिनियर लेभलको डाक्टरहरूदेखि लिएर धेरैजनालाई चाहिँ हामीले त्यहाँ रिक्रुट गरिसकेका छौँ।
ए।
र अहिले जुन मैले भने सेकेन्ड विकबाट हामी फुल टाइममा डाक्टर राखेर गर्दैछौँ भने उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले पनि जोइन गर्ने कन्फर्म गरिसक्नु भएको छ। भनेपछि यो कस्तो भन्दाखेरि यो एकैचोटि होइन, एक महिनामा 15 दिनमा बन्ने कुरा होइन, यो चाहिँ तपाईँको महिना 2 महिना 3 महिनामा आफ्नो निड अनुसार थप्दै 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 जाने हो। त्यो हिसाबमा जसरी अहिले हामीसँग 800 जना छन्, एउटा टाइममा फुल फ्लेजेड हुँदै गर्दा 700-800 मान्छेको त्यहाँ अर्को एउटा टिम बन्छ। त्यो चाहिँ तपाईँको 2-3-4 वर्षमा 3 वर्षमा त्यो टिम अब कन्स्ट्रक्सन त्यो सबै चाहिँ बिल्डिङ सँगसँगै त्यो प्यारलली सबै कुराहरू जोडिँदै जोडिँदै गएर अनि एउटा चाहिँ एउटा टाइममा पुगेपछि अनि एउटा चाहिँ स्मुथली रन हुने अवस्था बन्छ।
सर, अब कुनै पनि देशको विकासको लागि शिक्षा र स्वास्थ्य सबैभन्दा राम्रो हुनुपर्छ भनिन्छ होइन। नेपालमा पनि आवाज उठ्दै आइरहेको छ र पहिलेको भन्दा अहिले शिक्षा क्षेत्रमा पनि स्वास्थ्य क्षेत्रमा पनि सरकारले पनि लगानी बढाइरहेको छ र केही अस्पताललाई राम्रो पनि बनाउँदै गइरहेको छ होइन। सरकारले यसमा लगानी बढाएर आफ्ना सरकारी जुन अस्पतालहरू छन् नि त्यसलाई उत्कृष्ट बनायो, यदि बनायो भने तपाईँहरू जस्तो अब भनौँ न निजी प्राइभेट अस्पताललाई त्यस्तो
हामी होटल बनाइहाल्छौँ राज्यले। ल प्राइभेट सेक्टरमा मानौँ न ह्याम्स हस्पिटलमा कोही आएन होइन, ह्याम्स हस्पिटलमा चाहिँ राज्यले त कुनै पनि त यत्रो कोभिडमा यत्र तपाईँले एउटा उदाहरण दिँदै गर्दा कोभिडमा यत्रो धेरै व्यवसायीहरू धराशायी भए, राज्यले के दियो त?
हजुर।
केही पनि दिएन नि होइन, किनकि राज्यसँग त्यो छँदै छैन, राज्यले गाली गरेर पनि भएन। इभन यतिसम्म भयो कि यो कोभिड लागेको मान्छेलाई चाहिँ इन्सुरेन्स पोलिसी लिएर आयो, इन्सुरेन्स गऱ्यौँ, इन्सुरेन्सको पैसासम्म दिएन राज्यले होइन।
थिएन, हो।
भनेपछि यो खालको एउटा दुर्भाग्य तपाईँ हाम्रो देशमा छ होइन। यो बिचबाट राज्यले स्वास्थ्य शिक्षालाई चाहिँ हाम्रो चाहिँ हामी यो जनताको मौलिक हक अधिकार हो, संविधानमा लेखेको छ, यो कुरालाई चाहिँ हामी राज्यको तहबाट इच एन्ड एभ्री सिटिजनलाई चाहिँ हामी चाहिँ उत्कृष्ट स्वास्थ्य सेवा दिन्छौँ, तिमीहरूको चाहिँ चाहिँदैन भनिदियो भने त्यो जति खुसी तपाईँ हामी केही हुनुपर्छ होइन।
ए
त्यसैले म त ढुक्क छु हेर्नुहोस् होइन। आज तपाईँले व्यवसायमा त धेरैवटा कुरा छन् नि त होइन, किन स्वास्थ्य मात्रै गर्नु पर्यो?
हो।
स्वास्थ्यमा जो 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 स्वास्थ्यमा चाहिँ काम गरेको छ, व्यवसायको हिसाबले स्वास्थ्य जतिको गाह्रो र स्वास्थ्य जुन संस्था चलाउन जतिको अप्ठ्यारो, चाहे त्यो लगानीको हिसाबले होस्, चाहे त्यो लगानी पछिको मुनाफाको हिसाबले होस्, हरेक हिसाबले यति सेन्सिटिभ होइन। सानो कुराले मान्छेको लाइफ ड्यामेज गराउँछ, त्यो ह्युमन इरर हरेक ठाउँमा हुन्छ, हरेक सेक्टरमा हुन्छ, हरेक मान्छेले हरेक मान्छेबाट ह्युमन इरर त निस्किन्छ। तर स्वास्थ्यमा एउटा डाक्टर अथवा एउटा नर्सले अथवा कसैले पनि एउटा ह्युमन इरर गर्दै गर्दा मान्छेको लाइफ जान्छ होइन।
हो हो हो
भनेपछि यति सेन्सिटिभ कुरा हो। यसलाई हामीले ब्याङ्कबाट यत्रो ठुलो लोनको भारी बोकेर यो व्यवसाय चलाउनु भनेको त यो तपाईँको चाहिँ फलामको चिउरा चबा जस्तो हो, मान्नु होला तपाईँ होइन।
हो हो हो
नभए धेरै व्यवसायी जुन कम्युनिटीका साथीहरू हुनुहुन्छ, जस्तो मारवाडी कम्युनिटी छ होइन, ग्रुप विशाल ग्रुप भन्ने छ, धेरैवटा ग्रुपहरू छन् जसले चाहिँ देशमा चाहिँ राम्रो व्यवसाय गर्नुभएको छ।
छ।
उहाँहरू जस्तो हाम्रो चन्द्र ढकाल दाई होइन, आयामी ग्रुप, उहाँहरूले किन हस्पिटल चलाउनुहुन्न त होइन? भनेपछि यो हस्पिटल आफैमा एकदमै टफ कुरा हो क्या।
हो
यो चलाउनलाई व्यवसाय, यसलाई व्यवसायको रूपमा चलाउनलाई धेरै गाह्रो छ है।
हो हो।
तर मेरो चाहिँ कस्तो रह्यो भन्दाखेरि मेरो हेल्थ केयर, म स्कुल पढेदेखि म हेल्थ केयरमा काम गरेँ होइन।
ए
म सिन्धुपाल्चोकबाट 51 सालमा एसएलसी पास गरेर आएँ। आएपछि म मेडिकल इक्विपमेन्टको सेक्टर भनेको हेल्थ केयरमै जुन मेडिकल इक्विपमेन्ट चाहिँ टिचिङ हस्पिटलमा युज हुन्थ्यो, एउटा क्लिनिकमा युज हुन्थ्यो, एउटा चाहिँ तपाईँको चाहिँ नर्सिङ होममा युज हुन्थ्यो भने हरेक हेल्थ केयर पर्सनसँग मेरो एउटा एक्सेस, उहाँहरूसँगको एउटा सम्बन्ध बन्यो होइन। अब त्यो बिचमा त्यो बन्दै गर्दा मेरो फ्रेन्ड सर्कल भन्नु, मेरो फ्यामिली सर्कल भन्नु, अथवा हरेक कुरा त मेरो हेल्थ केयरसँग रिलेटेड हेल्थ केयरलाई बुझेको मान्छेहरू भयो नि त।
हो।
त्यो हिसाबले मैले चाहिँ हेल्थ केयरबाट म बाहिर जान सकिनँ। हेल्थ केयरमा मैले चाहिँ काम गर्ने मेरो अनुभव, मेरो एक्सपिरियन्स, मेरो क्यापासिटी सबै त्यही भयो।
ए भनेपछि स्कुलदेखिकै होइन काम गर्दैदेखिको हजुरले सपना देखिसक्नु भएको थियो।
स्कुल पछिको मेरो चाहिँ मतलब एउटा प्रोफेसनल करियरै मेरो हेल्थ केयरमा भयो होइन। त्यो हिसाबमा म हेल्थ केयरमा मैले हेल्थ केयर, तर हेल्थ केयरभित्रको जुन च्यालेन्जहरू चाहिँ मैले कम्पेरिटिभली अन्य बिजनेसको हिसाबमा एकदम धेरै च्यालेन्ज छ भन्न खोजेको।
हो
र यस्तो च्यालेन्जलाई फेस गरेर अहिले तपाईँ भन्नु न, अहिले तपाईँले पनि भन्नुभयो यति धेरै हस्पिटलहरू आज चाहिँ लसमा छन् र तैँले चाहिँ त्यहाँ किन इन्भेस्ट गर्दै हुनुहुन्छ भन्ने कुरा जुन तपाईँले एकदम जेन्युन कुरा हो।
हो
तर के हुन्छ भने तपाईँले आफ्नो प्रोफेसन र आफ्नो सेक्टरमा कुनै कुराहरू मतलब डे टु डे तपाईँले त्यहाँ काम गर्दै गर्दा तपाईँलाई त्यो अटोमेटिकल त्यो एउटा मोटिभेसन र त्यो एउटा चाहिँ भिजन, त्यो एउटा चाहिँ सपना आउँछ कि त्यो सपना पुरा गर्दै जाने हो क्या होइन, त्यसैमा लाग्ने हो।
हो।
त्यसैले अब यो रिस्क होइन, लस प्रफिट भन्ने कुरा चाहिँ गर्दै जाँदाखेरि जे हुन्छ अहिले तपाईँले भने जस्तो त्यो बोकेर जाने हो,
चुनौतीलाई हात पार्नु नै त मजा हो नि है।
मजा हो त्यो हिसाबमा हो। र अर्को कुरा के छ भने मैले तपाईँले जोड्न खोजेको विषय, हेल्थ केयरमा काम गर्ने एउटा हस्पिटलमा काम गर्दै गर्दा चाहिँ अन्य सेक्टर र हेल्थ केयरमा के छ भने मान्छेको लाइफ बच्छ क्या होइन।
हजुर। हो हो
म किन पनि यो प्रोफेसनमा इन्जोय गरिरहेको छु भन्दाखेरि कोही मान्छे यति सिकिस्त भएर आउँछ होइन, इभन तपाईँको मान्छे कोल्याप्स भएर आएको मान्छे सिपिआर गरेर होइन, त्यसलाई बिउजाएर, मतलब त्यसलाई बिउताएर बचाएर त्यसपछि महिना 15 दिन 7 दिन 10 दिन बसेर हिँडेर घर जान्छ क्या।
हो हिँडेर घर जान्छ।
त्यो अन्य प्रोफेसनमा पाइँदैन नि।
हो हो पाइँदैन।
कोभिडमा तपाईँको चाहिँ हामीले जुन काम गऱ्यौँ होइन, त्यो कुनै पैसासँग कम्पेयर थियो र पैसाले त्यो लाइफ पाइन्थ्यो र अहिले पनि तपाईँ भन्नुहोस्, आज तपाईँको लाइफमा तपाईँको लाइफको भ्यालु तपाईँले पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्न नि। तर हेल्थ केयरमा काम गर्दाखेरि त्यो एउटा सेल्फ सेटिस्फ्याक्सन, एउटा मजा छ क्या।
सकिँदैन। हो हो हो
त्यसैले अब यो सबै कुराको ग्यारेन्टी राज्यले लियो र त्यो ढङ्गको राज्यको चाहिँ स्वास्थ्यमा उपस्थिति भयो भनेदेखि त हामी किन हेल्थ केयरमै काम गर्नु पर्यो त? हामी जस्तो काम गर्न अथवा हामी जस्तो चाहिँ एउटा भिजन क्यापासिटी भएकोले त होटल खोले भयो, टुरिज्म सेक्टरमा लागे भयो, अन्य बिजनेसमा लागे भयो, हाइड्रो बनाए भयो, जे बनायो नि भने यही बिल्डिङलाई ल हस्पिटल नचाहिने भयो भने म यहीँ होटल बनाइदिइहाल्छु, हेलिप्याड सहितको रिजोर्ट होइन भने त्यो छ।
हो हो
त्यसमा मलाई त्यो कुनै मलाई त्यो राज्यले त्यो खालको उपस्थिति गर्यो भने सबैभन्दा बढी खुसी हुने मै हुन्छु। त्यसले मलाई डर छैन त्यसमा।
हो
जुन एउटा यो स्वास्थ्य र शिक्षा भनेको चाहिँ होइन संविधानले नै चाहिँ एउटा चाहिँ तय गरेको कुरामा राज्यको उपस्थिति अझ स्ट्रङ हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा चाहिँ राज्यले राम्रो गर्दै जानुपर्छ। त्यो राम्रो गर्नको लागि प्राइभेट सेक्टर र राज्य, जस्तो कोभिडमै पनि तपाईँको चाहिँ सरकारी अस्पताल र प्राइभेट दुइटै मिलेर हामीले कम क्षतिमा अन्य अन्तर्राष्ट्रिय हिसाबले तपाईँले अरू देशको तुलनामा हाम्रो कम क्षतिमा हामीले कोभिड पार गऱ्यौँ। त्यो कसरी पार गऱ्यौँ भन्दाखेरि प्राइभेट र सरकारी दुइटै मिलेर काम गरेको हो नि त कोभिडमा होइन।
सरकार।
त्यसैले स्वास्थ्य भनेको चाहिँ प्राइभेट सेक्टर भन्दैमा यो नाफा कमाउने अथवा राज्यले चाहिँ त्यसलाई चाहिँ यो प्राइभेट सेक्टर भनेर त्यसलाई यो प्रायोरिटीमा नराख्ने, पोलिसीमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ तल पार्ने, यो नीति लियो भनेदेखि त त्यो राज्य पनि सफल हुँदैन हेर्नुहोस् स्वास्थ्यमा, होइन। तर हामी चाहिँ एउटा चाहिँ सहयोगीको रूपमा राज्यलाई चाहिँ सहयोग गरेर राज्यको नीति नियम, राज्यले बनाएको चाहिँ स्वास्थ्यको चाहिँ जुन मापदण्ड, यी सबै कुराहरूलाई हामीले चाहिँ फलो गरेर प्राइभेट सेक्टरलाई पनि, प्राइभेट सेक्टरले पनि त्यसलाई चाहिँ राज्यलाई सहयोगी एउटा भूमिकामा रहने र राज्यले पनि जस्तो अहिले इन्सुरेन्सकै कुरा गरौँ न, होइन, अब जुन हेल्थ इन्सुरेन्स तपाईँको 3500 तिरेर जुन गरिन्छ, यो बिमा सुविधा जुन ल्याएको छ, अब एउटा बिमा गर्ने मान्छेले 3500को बिमा गरिसकेपछि उसले 1 लाखसम्मको चाहिँ आफ्नो उपचार खर्च राज्यले दिनुपर्छ भन्ने पोलिसी हो नि त।
पाउनु पर्ने हो, हो, हो।
अब त्यो पोलिसीभित्र एज अ ह्याम्स हस्पिटलमा आएर त्यो मान्छेले, जो मान्छेको चाहिँ बिमा पोलिसी लिएको छ, ह्याम्सको सेवा उसले लिनै सक्दैन। किन लिन सक्दैन भन्दाखेरि अब आजको दिनमा ह्याम्सको जुन खालको जुन चार्जहरू जुन छ, त्यो चार्जहरू राज्यले तिर्दै तिर्दैन, होइन।
ए ए
भनेपछि अहिले तपाईँलाई मैले कफीको उदाहरण दिए जस्तो, कुनै पनि सरकारी अस्पताल जमिन राज्यको हुन्छ, त्यहाँको बिल्डिङ राज्यले बनाइदिन्छ, त्यहाँको चाहिँ तपाईँको चाहिँ तलब भत्ता राज्यले दिन्छ, अनि त्यसपछि पनि राज्यले शुल्क लिन्छ, होइन।
हो, हो,
त्यो शुल्क भनेको प्राइभेटभन्दा, मतलब यो हाम्रो कर्पोरेटभन्दा कम शुल्क हुन्छ। अब त्यो शुल्कलाई बेस मानेर योभन्दा बढी यो सेवा लिए बापत योभन्दा बढी शुल्क तैँले चाहिँ तिर्न सक्दैन बिमा लिने मान्छेले भन्ने छ। भनेपछि हामीकोमा त शुल्क बढी हुन्छ। किन बढी हुन्छ? अहिले मैले भने ब्याङ्कको 80% लोन हुन्छ, ब्याज तिर्नु पर्यो, होइन, तलब भत्ता यहीँबाट त्यही बिरामीले तिरेको पैसाबाट तलब भत्ता खुवाउनु पर्यो, होइन, सबै कुराहरू छ नि त, हाम्रो त कस्ट छ, त्यो हिसाबमा हाम्रो चाहिँ शुल्क त अटोमेटिकल्ली हाई हुने भइगयो, होइन।
हो, हो, ए त्यही भएर पनि यहाँ स्वास्थ्य बिमा गरेको मान्छेले उपचार पाउँदैन।
अनि यहाँ पाउँदैन क्या त्यो पोलिसी, मतलब राज्यले त्यो पोलिसी, जबकि प्राइभेट सेक्टरको आजको दिनमा 65 देखि 70% त आजको मतलब बेड देशभरि भएको बेड सङ्ख्याको हिसाबले हेर्ने हो भने 65 देखि 70% बेड त प्राइभेट सेक्टरले धानिरहेछ नि।
धानिरहेको छ, हो।
अनि 70% उपस्थिति राज्यको चाहिँ स्वास्थ्य क्षेत्रमा उपस्थिति भएको सेक्टरलाई तपाईँको चाहिँ अभोइड गरेर त्यो सेक्टरमा जान हुँदैन भन्ने नीति बनाएर, मतलब त्यो खालको चाहिँ पोलिसी लिएर आएर अनि राज्यले गरेको कुरा ठिक हो त? जति पैसा उसले त्यहाँ त्यो 1 लाखभित्रबाट जति पैसाको सेवा लिन पाउँछ उसले ह्याम्समा पनि लिन पाउनु पर्यो, अर्को सरकारीमा गएर जहाँ गएर उसको चोइस हो नि त त्यो त, होइन।
सबै ठाउँमा जुन जस्तो अस्पतालमा लिन पाउनु पर्यो। हो नि, हो,
आखिर एक वर्षमा 1 लाख रुपियाँ राज्यले दिने भनेको हो, त्यो सेवा म ह्याम्समा गएर लिन्छु भन्न पाउँदैन र पाउनु पर्ने हो नि त।
पर्यो।
तर राज्यले त्यसमा बन्देज लगाएको छ, पोलिसीमा त्यसलाई चाहिँ बन्देज लगाएको छ।
तर
अनि यस्ता यस्ता कुराहरू जुन कुराले चाहिँ राज्यले गरेको, राज्यले गर्न खोजेको कुराहरू पनि इफेक्टिभ र चाहिँ जनतासँग पब्लिकले चाहिँ त्यसको चाहिँ त्यो जुन सेवा लिने अनुभूति, सेवाको अनुभूति पाइरहेको छैन। यो कुरामा चाहिँ राज्य प्राइभेट सेक्टरसँग चाहिँ प्राइभेट सेक्टरलाई आफ्नो सहयोगी र एउटा चाहिँ प्राइभेट सेक्टरलाई विश्वासमा लिएर स्वास्थ्य नीति बनायो भनेदेखि अझ राम्रो हुन्छ भन्ने मेरो बुझाइ।
यस्तो नीतिहरूले तपाईँ जस्तो लगानीकर्ताहरूलाई पनि त केही प्रभाव, त्यस्तो समस्या कतै कुनै ठाउँमा पर्ने त्यस्तो के छ?
होइन, समस्या त तपाईँको भनौँ न राज्यले बनाउने स्वास्थ्य नीति, राज्यले हामी त त्यो स्वास्थ्य नीति राज्यको स्वास्थ्य मन्त्रालयको गाइडलाइनलाई फलो गरेरै चलाउने हो नि त, होइन। त्यसमा तपाईँले राज्यले जुन जुन हिसाबले चाहिँ अहिले मैले भने हामीलाई फेसिलिटेट गर्ने कि हामीलाई चाहिँ तपाईँको चाहिँ टाइट गर्ने भने नीति नियम चाहिँ कडा लिएर आएर हामीलाई चाहिँ अस्पतालै चलाउन नसक्ने नीति बनाउने भन्ने कुरामा चाहिँ राज्यको चाहिँ नीतिमा भर पर्ने कुरा। तर नीतिले त राज्यले बनाएको कानुन त हामीले मान्नै पर्यो नि, होइन। त्यो कानुनभन्दा बाहिर त हामी जानै सक्दैनौँ नि, होइन।
हजुर, हजुर। सर, यो ह्याम्स अस्पताल पनि तपाईँहरूले चाहिँ पब्लिक कम्पनीको रूपमा लिने भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको थियो, यो प्रक्रिया चाहिँ भइसक्यो?
होइन, पब्लिक लिमिटेड भइसक्यो त, पब्लिक लिमिटेड भइसक्यो। र म तपाईँलाई के भनौँ भने नेपालको इतिहास स्वास्थ्य क्षेत्रमा प्राइभेट सेक्टरबाट पहिलो जुन कम्पनी हो त्यो भनेको ह्याम्स अस्पताल, जसले चाहिँ पब्लिक लिमिटेड गरिकन सेवन भन्ने जुन संस्था छ त्यो संस्थामा त्यो संस्थाको सबै कम्प्लायन्सहरू मिट गरेर
ए यो चाहिँ ए